तेर्सोबाट। यो त अब
लकडाउनको यो स्थितिमा तपाईँले है जुन विभिन्न प्रकारको फुलहरूको खेती गर्दै आउनुभएको छ, यो खेती गरेको तपाईँले कति सालदेखि सुरु गरेको तपाईँले?
ओ निकै भन्यो, मैले त सानैदेखि हो, मेरो त हबी नै फुलकै हो।
अच्छा, तपाईँले यो फुलहरू बेचबिखन पनि गर्नुहुन्छ?
गर्छु अलिअलि।
अच्छा, योदेखि बाहेक अरू फाल्टो फुलहरू अरू प्रजातिको के के रोप्नुहुन्छ तपाईँले?
अरू त यो मेरो त खास त गदवरी नै हो, किनभने बिक्री यो जिरेनियमहरू त बिक्री हुँदैन हो।
अच्छा, गदावरी कति बिक्री गर्नुहुन्छ तपाईँले?
गदवरी कोही बेला हुन्छ, त्यस्तै सालमा आउँछ 1200-1500।
गदावरी फुलको चाहिँ कुन प्रजातिको फुलमा चाहिँ तपाईँले कुन कुन भेराइटीको गदावरीहरू चाहिँ रोप्नुहुन्छ विशेष?
बल भेराइटीमा ज्यादा छ, पुरानो भेराइटीहरू त मासिएको छ। अब अहिले बल भेराइटीमा हेर्नुहुन्छ भने अब राम्रो फुलमा कासा ग्रान्डी आयो, उल्मेन सेन्चुरी, डगलस, त्यस्तै हुन्छ।
तपाईँ सालो नै बिक्री गर्नुहुन्छ त्यो फुललाई?
हो, अब कोही बेला हुन्छ, कोही बेला हुँदैन। अब घरमा बसिरहेको छ भने त रोपिन्छ, घरमा छैन भने त पाखातिर लाग्यो भने त हुँदैन।
योदेखि तपाईँले अन्य कुनै खेतीबारीहरू के के गर्नुहुन्छ?
अरू त यही हो, बिहीँहरू रोप्छु, त्यस्तैहरू त छ, सिबी, मस्याम।
यसमा पनि त तपाईँको फसल राम्रो हुन्छ है?
हुन्छ, खानु चाहिँ पुग्छ।
तपाईँलाई घरमा खानु पुग्छ?
घरमा खानु चाहिँ वर्षैभरि पुग्छ।
अच्छा।
भयो।
तपाईँले योदेखि बाहेक फाल्टो चियाको खेतीहरू, अन्य सागसब्जीको खेतीहरू पनि गर्नुहुन्छ?
गर्छु अलिअलि।
त्यसमा के के गर्नुहुन्छ तपाईँले?
चियाको सागसब्जीमा त अब त्यही त हो, अहिले त मकै छ, सिबी हुन्छ, अरू त के भयो, यति छ हौ, अरू त त्यति साह्रो छैन।
चियाको खेती पनि गर्नुहुन्छ?
चियाको खेती गर्छु अलिअलि।
त्यो त रोप्दाखेरि बिजन बाहिरबाट ल्याउनुहुन्छ कि तपाईँले आफै बेड गर्नुभएको छ यसमा?
म आफै गरेको छु।
कुन चाहिँ जातको गर्नुभएको छ विशेष यसमा?
यो तक्दा 78 छ एउटा, घुम्ती तक्दा, अर्को तपाईँको आसाम टी छ।
लकडाउनको यो स्थितिमा तपाईँले भने चाहिँ घर बसी बसी आफ्नो खेतीपाती फलफुललाई स्याहार गरेर समय व्यतीत गरिराख्नु भएको छ है। तपाईँको नाम चाहिँ?
आदित्य प्रधान हो।
आदित्य प्रधान, तपाईँ पोखरीबुङ क्षेत्रमा बस्नुहुन्छ है?
हजुर।
हुन्छ, धन्यवाद तपाईँलाई यति बताइदिनु भएको।
हुन्छ, धन्यवाद इन्टरभ्यू लिनुभयो।